रोटी।
सेलरोटी खै कहाँबाट पोलेर ल्याउनुहुन्छ त?
हजुर। घरमा।
घरबाटै?
हजुर।
ओहो, पानी पनि होइन, सेलरोटी अनि चिया पनि, अनि यता ढुङ्ग्रीहरू, मकै, के साग अरे? तपाईँहरू के साग भन्नुहुन्छ यसलाई?
यो सिमसाग।
हामी त साइली साग भन्छौँ त।
पहिलो त हामी पाहाडमा साइली सागै भन्छ।
हो, अहिले चाहिँ सिम साग भन्छ होइन?
सिमसाग भन्छ।
ए, अनि रोटी चाहिँ नि कति रुपियाँ गोटा बेच्नुहुन्छ?
20 रुपियाँ गोटा।
हजुर,
20 रुपियाँ गोटा।
दर्शकबिन नमस्कार, तपाईँहरूलाई स्वागत गर्न चाहन्छु म कालो हिमाल अनलाइन टिभीमा। दर्शकबिन, अहिले म धरानको यो नयाँ पार्क ओसो पार्क स्थित छु र म त्योभन्दा केही अलिकति बाहिर रहेर यहाँनिर यो जुन रोडहरू छ, यो ओसो पार्क जाने रोडहरू, यो रोडको साइड साइडमा चाहिँ यति मजाले सयपत्री फुलहरू चाहिँ यहाँनिर रोपण गरिएको छ र हेर्नमा पनि एकदमै सुन्दर देखिएको छ दर्शकबिन। र यो खोला देखिराख्नु भएको छ तपाईँहरूले दैनिक रूपमा। र यो बाढीले निकै नै यहाँनिर अलिकति ढुङ्गाहरू चाहिँ बाहिर निकालिएको छ, क्षति त्यस्तो पुर्याएको छैन बाढीले। र दर्शकबिन, तपाईँहरूलाई म यहाँनिर देखाउँदै जानेछु यो साइड साइडमा सयपत्री फुल रोपण गरिएको यसरी। र श्रम संस्कृति पार्क कुम्भकर्ण क्षेत्र भनेर यहाँ पनि श्रम संस्कृति पार्क, यहाँ चाहिँ श्रमद्वारा नै यहाँ चाहिँ हरेक कामहरू हुने गर्दछ। यो सम्पूर्ण नेपाली दाजुभाइहरूलाई तथा दिदीबहिनीहरूलाई यो अवगत नै छ भन्नुपर्छ। र यहाँनिर पर्यटकीयहरू चाहिँ घुम्न आउनेहरूको सङ्ख्याहरूमा चाहिँ हेर्ने भने चाहिँ दैनिक रूपमा अत्यन्तै धेरै आउने गर्दछ। यो पनि तपाईँहरूलाई जानकारी अवगत नै छ। र अब म यहाँनिर चाहिँ दर्शकबिन यो ओसो पार्क श्रम संस्कृति पार्कको यो पुल छिर्नुभन्दा अगाडि यहाँनिर स्ट्यान्ड छ, टेम्पो स्ट्यान्ड। र यहाँबाट चाहिँ आउने आवत जावत गर्नेहरू प्रशस्त मात्रामा यहाँनिर चाहिँ प्यासेन्जरहरू पाउने गर्छ। र यहीँबाट गाडी रिजर्भ जाने, भाडा दरमा जाने गर्दछ। त्यसै गरेर यहाँ देखिहाल्नुभयो तपाईँहरूले टेम्पो स्ट्यान्ड। अब म श्रम संस्कृति पार्क पार्किङ स्थल भनेर यहाँनिर देखाइएको छ अटोको। यहाँनिर चाहिँ यहाँ चाहिँ चटपटेहरू पनि बेच्ने। के पैसाहरू त बाहिर बाहिर लडिरहेको त हौ।
पैसा त बाहिर बाहिर लैरहेछ, यहाँ फलिरहेछ।
यो के व्यापार हो तपाईँको?
सेलरोटी।
सेलरोटी खै कहाँबाट पोलेर ल्याउनुहुन्छ त?
हजुर। घरमा।
घरबाटै?
हजुर।
ओहो, पानी पनि होइन, सेलरोटी अनि चिया पनि, अनि यता ढुङ्ग्रीहरू, मकै, के साग अरे? तपाईँहरू के साग भन्नुहुन्छ यसलाई?
यो सिमसाग।
हामी त साइली साग भन्छौँ त।
पहिलो त हामी पाहाडमा साइली सागै भन्छ।
हो, अहिले चाहिँ सिम साग भन्छ होइन?
सिमसाग भन्छ।
ए, अनि रोटी चाहिँ नि कति रुपियाँ गोटा बेच्नुहुन्छ?
20 रुपियाँ गोटा।
हजुर, 20 रुपियाँ गोटा।
20 रुपियाँ गोटा।
ए, भनेपछि तल भानुचोकभन्दा सस्तो,
पानीचोकमा पनि 20 रुपियाँ गोटै हो।
25 रुपियाँ लिन्छ त्यहाँ त।
25 पनि लिन्छ, 30 पनि लिन्छ।
ठुल्ठुलो होला, तपाईँको सानो होला। खै देखाउनु त एकचोटि हेरौँ, खोल्नुपर्छ त्यो, देखाउनु त तपाईँको।
देखायो भने सेलिन्छ, के लिन्छ, यो किनिदिन्छु नि।
ए, ठुल्ठुलो रहेछ। ल ल ठिक छ, लु छोप्नु छोप्नु छोप्नु।
कि त बोजू
यहाँ चाहिँ एकजना आन्टीले चाहिँ रोटी
खानु भने
घरमै रोटी पकाएर यहाँनिर ल्याएर बेचबिखन गर्नुहुन्छ, बेच्नुहुन्छ। कति कमाउनुहुन्छ आन्टी दिनमा?
यसो बसिदिइहाल्नु हो यो त।
कति कमाउनुहुन्छ भन्नु न?
अब खै यति उति थाहा हुँदैन,
ए
गोलमोलमै हुन्छ, कहिले हुन्छ कहिले हुँदैन, कहिले निक्लिन सक्छ।
2500 5000 कमाउनुहुन्छ?
हजुर
5000 कमाउनुहुन्छ?
5000 कमाए त के विदेश जानु
कति कति चाहिँ कमाउनुहुन्छ त?
महिनामा?
होइन, महिनामा 5000 मात्र भन्दा किन गरिरहनु होइन आन्टी? अलिक बढी हुन्छ,
होइन त्यस्तै अब
50-60 हजार हुन्छ।
महिनामा त अब हुन्छ होला नि अब 30-40 हजार। अब अहिले दिनको त हुँदैन, दिनमा त 1600 1700 1800 त्यस्तै बिक्री हुन्छ।
ए त्यही त महिनामा त। ए राम्रो नि, त्यतिको त व्यापार राम्रो।
अनि लगानी नै लाग्छ नि त थुप्रै, लगानी नै अब 1400-1500को लगानी लाग्छ।
1500को 1500
तेल, घिउ, चिनी, चामल, अब दुध, अब चियापत्ती, चिनी चाहियो, दाउरा चाहियो, कुटेको कुटेको आफ्नो परिश्रम त कहाँ छ कहाँ छ।
सोडा होइन, दुध हो। ठिक छ ठिक छ। ल यसरी यहाँ ल्याएर
यसो अब यो किन आएँ बसेर वया समय फ्याँक्नु भनेर घरको काम अलिकति भ्याएर अनि यसो निक्लेको।
हो त नि होइन, 1000-1500 भए पनि आयो नि त होइन। जे होस् साउ राखेर 400-500 फाइदा आउँछ।
अब त्यही 400-500 फाइदा, त्यति मात्रै हो।
अनि त्यति भएपछि के खोज्नु त नि?
त्यो 400-500 यसो आयो भने नानीहरूले यसो टिफिन सिफिन यसो बिस्कुट सिस्कुट किनिदिनु
कहिलेकाहीँ त 1000 पनि आउँछ होला नि।
कोही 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 बेला
ए पानी चाहिँ कति रुपियाँमा बेच्नुहुन्छ?
25 रुपियाँ
25 रुपियाँ। लु मलाई एउटा दिनु ल पानी चाहिँ।
हुन्छ।
ल पानी मैले एउटा आन्टीको मैले किनिदिएँ, म यो पानीको पैसा दिन्छु।
धेरै अब यहाँनिर उता गएर फर्केर आउनेहरूले चाहिँ यहाँ धेरै पानी खोजेकोले गर्दाखेरि मैले ल्याएको आज।
हो पानी त एकदमै बिक्री हुन्छ यहाँनिर।
अब पानी दोकानमा ऊ पर दोकान छ, अनि यता यतै घुमेर आउँछन्, अनि यहाँ चाहिँ पानी छैन पानी छैन भन्नुहुन्छ, अनि उहाँले यो पापड मात्रै ल्याउनुहुन्छ। त्यही भएर मैले सेलरोटी
ए पानी चाहिँ तपाईँले बेच्नुहुन्छ पानी चाहिँ?
पानी चाहिँ मैले अहिले ल्याएको सेलरोटीसँग यता आज शुक्रबार।
ए तपाईँ कति नम्बर घर हो?
हजुर हाम्रो 13 हो, यहीँ हो।
तपाईँको चाहिँ कति नम्बर हो घर? यहीँनिर हो? म पैसा झिक्दैछु है, राख्नुहोस् है, यहाँ त रहेन रहेछ कि। अनि यता आन्टीले चाहिँ के
पापड र मकै
के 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 भन्छ यसलाई?
पापड,
पापड ढुङ्ग्री।
ढुङ्ग्री पापड अनि यो मकै।
ए 25 रुपियाँ तान्नु त आन्टी।
सेलरोटी पकाउन गाह्रो पर्छ, अनि पहिला त उहाँले सेलरोटी पकाउनु भएको, अहिले उहाँले नसकेर अनि असल पापड मात्रै, पापड मकै ल्याउनु भएको।
अहिले बिमारी छु र सक्दिनँ।
अब
ए अनि यो पापडहरू पनि बिक्री हुन्छ?
हुन्छ,
यो सकेन भने भामी चोक
मजाले हुन्छ है?
अलिअलि हुन्छ।
पुऱ्याउनु पर्छ, कहाँ कहाँ लगेर सिद्धाउनु पर्छ।
ए होइन, यो त तपाईँले ठिक समयमा ल्याउनु हुँदो रहेछ नि त। यो त भरे भरे त यहाँ घुमेर फर्किनेहरूले त पानी रोटी एउटा एउटा किन्छ नि त।
हजुर
तपाईँको त्यो रोटी पनि भरे पुग्दैन होला।
आज अघि घरमा बेच्यो अलि होइन।
ए ठ्याक्कै कहाँनिर 13 नम्बर कहाँनिर तपाईँको कुन चोक हो?
मेरो यता स्वस्तिका मार्ग भन्ने लाइनमा हो।
ए
हरि
पानी त यो त प्याक खोलेको रहेछ त आन्टी, अर्को दिनु त मलाई नखोलेको।
यो प्याक खुलेको छ, कसो पानी हालिदियो दोकानबाट ल्याएको।
ए ल पानी मैले साटेँ आन्टीसँग। अनि यहाँनिर सिमसाग अनि के भन्छ मकैको फुल, मकैको फुल के भन्नुहुन्छ यसलाई चाहिँ?
मकै, मकैको फुल,
मकैको फुल, हामी यसलाई ढुङ्ग्री भन्छौँ, तपाईँहरू चाहिँ के अरे पापड, पापड।
पापड ढुङ्ग्री
अनि तपाईँको चाहिँ कति नम्बर हो घर?
यहीँपट्टितिर।
उहाँ त यहीँ हो,
13 नम्बरै हो?
13 नम्बर।
यही लाइन, त्यो उकालो ठाडो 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 लाइन।
ए यो परतिर? ए ल ल तपाईँहरूको नाम भनिदिनुहोस् त, के हो तपाईँको नाम भन्नु त?
मेरो त अस्ति पनि लगिसकेको, जयमाया लिम्बू।
जयमाया लिम्बू। तपाईँको भन्नु त आन्टी,
मेरो
सुन्ने गरेर भन्नु है त।
जयकुमारी लिम्बू, जयकुमारी लिम्बू।
हजुर, जयकुमारी लिम्बू।
हजुर।
ल लिम्बू लिम्बू नि हुनुहुँदो रहेछ। ल राम्ररी बेच्नुहोस् ल। ल ल र यहाँनिर म आउने क्रममा यहाँनिर रोटी पनि देखियो, पापड पनि देखियो र यहाँ स्ट्यान्ड स्थित। अब म फेरि जाँदैछु दर्शकवृन्द, भित्रै जाँदैछु र यो साइडको विशेष गरेर तपाईँहरूलाई म यो साइडको सयपत्री फुलहरू रोपिएको छ र यो भर्खर अब बढ्दैछ बिस्तारै बिस्तारै। अब यो समय भइसकेपछि यो ढकमक्क फुल्नेछ। र यहाँनिर अब यो चाहिँ के आइसक्रिम हो? अनि कतिको बिक्री हुँदैछ आइसक्रिम? भएको छैन? अब हुन्छ बिस्तारै, अब बेला हुँदैछ नि त। अनि के सबै ठिक छ नि होइन? राम्रो बिक्री हुँदैछ। ल राम्रो बेच्ने है त। र अब यहाँ पनि रहेछ त्यस्तै पुष्पराज आइसक्रिम। अनि पुष्पराज आइसक्रिमको पनि ठिक छ नि होइन भाइ? ठिक छ। ल म फेरि जाँदैछु। साइड साइडको, विशेष गरेर तपाईँहरूलाई म साइड साइडको फुलहरू देखाउनेछु। अब म पुल तर्न लागेँ, फेरि पनि म तपाईँलाई आहा ल सिमसागको खेती हेर्नुहोस् है ल, सिमसागको साइली सागको खेती यहीँबाट टिप्ने यहीँ बेच्ने, त्यो पनि राम्रै हो। दर्शकवृन्द, यो पुलैको पारिपट्टि दुईजना आन्टीहरूले सेलरोटी र मकै भुटेको फुल र ढुङ्ग्री यस्तो घाममा बेचिराख्नु भएको छ। दर्शकवृन्द, तपाईँहरूलाई यो भिडियोद्वारा छोटो जानकारी दिँदै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। अर्को भिडियोसम्मको लागि हस्त नमस्कार।